आज म तकदाह क्यान्टोनमेन्ट अन्तर्गत रहेको यो अथवा रङ्गली रङ्गलियर खण्डको तकदाह बजार परिसरमा छु र तकदाह बजार परिसरको यो जुन क्षेत्र छ जग्गा है म उभिएको र यो जग्गालाई चाहिँ रेञ्जर झोडा भनेर भन्ने गर्दछन् र यो मेरो पछाडि देख्नुभएको यो झोडा जुन छ यो मुनिपट्टिको यसलाई रेञ्जर झोडा भन्ने गर्दछ। र यहाँनिर विगत धेरै दिनदेखि सुरु गर्नको लागि कमर कसेका थिए र यहाँको यो गोर्खे हाट अथवा नेपाली गोर्खाहरूको परम्परागत खाद्य पदार्थदेखि लिएर परम्परागत उनीहरूको आफ्नो वस्तुहरूलाई सबैको सामने चिनाउने अथवा आफ्नो संस्कार संस्कृतिलाई यथावत राख्नको निम्ति जुन प्रकारले सबैको सामने चिनाउने प्रयास उनीहरूले गरेका छन् र यो आज विधिवत उद्घाटन हुन गइरहेको छ। र दर्शकवृन्द, अहिले म यहाँनिर उपस्थित रहेको छु र यस कार्यक्रमको साक्षी बन्नको निम्ति जीटीएका तकलिङ पेशोक समष्टिका सभासद मणिप्रसाद राईको पनि उपस्थिति भइसकेको छ भने अन्य अन्य विशिष्ट अतिथिगणको पनि यहाँ उपस्थिति रहेको छ। र मेरो पछाडि देख्नुहुँदैछ यो जग्गाहरू यसैलाई नै भन्ने गर्छन् र यहाँनिर यो थुप्रै प्रकारको प्रजातिको फुलहरूको पनि स्टल लगाइएको छ र खाद्यहरूको पनि स्टल लगाएको छ। यो सुरु हुन लागेको छ। अब यहाँ देख्नुहुँदैछ यो सुरु हुन लागेछ र यस विषय लिएर उद्घाटनको विशेष तपाईहरूलाई यो जानकारी दिनेछु। साथसाथै यहाँको आयोजक समितिसँग पनि बात गरेर तपाईहरूलाई यो राख्नुको तात्पर्यबारे जानकारी गराउनेछु।
कस्तो अनुभव भयो तपाईँलाई?
यो मेरो जीवनको सबभन्दा नौलो एकदमै राम्रो एउटा राम्रो प्रकारको यो एउटा अनुभव। अनि आज मलाई अति नै खुसी लागेको छ। यो मेरो छिमेकी समष्टि हो, सबै हाट बजारदेखि लिएर सबै हामी कोलबुङ, मेरो कोलबुङ बस्ती हो। म तकलिङ पेशोक समष्टि भए पनि हाम्रो सबै कुरो चाहिँ एउटा सेन्टर पोइन्ट नै भनौँ। यो आज एउटा जुन एउटा सानो एउटा सुरुवात छ, यसलाई चाहिँ भविष्यमा ठुलोभन्दा ठुलो एउटा रूप दिएर जानुपर्छ। जुन आज हाम्रो यहाँ स्थानीय सभासदज्यूले जुन कुरा भनेर जानुभएको छ, यसलाई एउटा राम्रो प्रकारको भोलिको दिनमा राम्रो यसलाई व्यवस्थित ढङ्गमा एउटा यसलाई चलाउनु सक्यो भनेदेखि विशेष हामी मेरो गाउँमा हामी जुन गाउँमा छौँ त्यो चाहिँ हाम्रो प्योर बस्ती हो। बस्ती एरियामा हाम्रोमा धेरै प्रकारको प्रडक्सनहरू हुन्छ, धेरै प्रकारको सागसब्जीदेखि लिएर हरेक कुरो हुन्छ। यो कुरोहरू चाहिँ भोलिको दिनमा एकदमै राम्रो भएर जान्छ। अनि यहाँनिर एउटा नयाँ कुरा व्यवसाय मात्रै नभएर एउटा रोजगारको पनि व्यवस्था भएर जाने चाहिँ एउटा सम्भावनाहरू देखिन्छ। यो कुरोलाई चाहिँ एउटा निरन्तरता चाहिँ दिनुपर्छ। यसमा आज यहाँ हाट चलाउनेको मात्र होइन, हामी सम्पूर्ण हामी वासीहरूको पनि एउटा ठुलो एउटा जिम्मेवारी छ। र हामीले चाहिँ अर्ग्यानिक चिजहरू पनि यहाँनिर पाउँछौँ, किनभने कमान बस्तीमा हाम्रो अर्ग्यानिकको चिज हुन्छ। अन्त एउटा सबैभन्दा नौलो कुरो चाहिँ यहाँ के देखेको, भुइँमा पहिला आजभन्दा 30-35 वर्ष अगाडितिर देखेको हामीले यसरी मासु भुइँमा राखेर काटेर काट्दै बेच्ने, यसले पनि एउटा नयाँ गोर्खाको एउटा पहिचान दिन्छ। अन्त यो
एउटा जिम्मेदार सभासदको हैसियतमा है तपाईँले आफ्नो समष्टि क्षेत्रलाई चाहिँ जैविक खाद्य पदार्थको सेन्टर बनाउनको निम्ति कुन प्रकारको सोच राख्नु भएको छ?
हजुर,
कुन प्रकारको सोच राख्नु भएको छ?
मेरो सोच चाहिँ के भनेदेखि आज जति पनि हामी मधेसबाट ल्याएको सरसामानहरू लिएर खान्छौँ, खाइरहेको छौँ, तर हाम्रो जीवनमा चाहिँ हाम्रो प्रत्येकको एउटा स्वास्थ्यमा पनि धेरै प्रकारको एउटा प्रभाव परेको देख्छौँ। धेरै प्रकारको रोग बिमारहरूले पनि चापेको देख्छौँ। त्यो मेन कारण चाहिँ किनभने हामीमा अहिले पहिलाको जस्तो अर्ग्यानिक चिजहरू नपाएर, अर्ग्यानिक चिजहरू नखाएर नै हाम्रोमा त्यो अरू कुरोहरू खाँदाखेरि चाहिँ त्यसले पनि एउटा स्वास्थ्यमा प्रभाव परेको कुराहरू छ। अनि अर्ग्यानिक चिजहरू ल्याएर यहाँनिर बिक्रीबट्टा र भोलिको दिनमा यो हाट चाहिँ सानो हाट होइन, यसको चाहिँ एउटा प्रसिद्धि चाहिँ एउटा यो पहाडभरि मात्रै नभएर एउटा अरू अन्य जग्गाकोहरूले पनि एउटा यसलाई चाहिँ राम्रो एउटा प्रसिद्धि भएर गएको अनि यसको उत्तरोत्तर वृद्धिको अनि यसको राम्रो शुभकामना शुभेच्छा चाहिँ यहाँको जुन कमिटीहरू छ उहाँहरूलाई विशेष शुभकामना शुभेच्छा। साथै मैले गर्नुपर्ने एउटा सभासदको हैसियतमा मैले केही पनि गर्नुपर्छ भने यसमा पनि म जरुरी।
भएको छ र तपाईँलाई कस्तो लाग्छ यो हाट र यहाँ राख्नुको हाट राख्नुको विषयमा अथवा हाटको यो जुन माहौल छ है, पुरानो गरिमालाई फर्काउने, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर नमस्कार सम्पूर्ण है, यो च्यानल हेरेर बस्ने हुने सबैलाई मेरोबाट नमस्कार। म यहाँ यो हाटको उद्देश्य राम्रो छ है। अब पहाडमा अब यो हुनुपर्ने आफ्नो यो लोकल प्रोडक्टलाई हाम्रो प्राथमिकता दिनुपर्छ है। कति अब हामी बाहिरै मात्र जाने, अब हाम्रो जस्तो युथहरू धेरै छन्, काम गरिरहेका छन्, केही न केही उयो भएको छैन। अन्तदेखि अब हामीले घरमा बसेर यो प्लान्टहरू लगाएर यो फुलहरू लगाएर चाहिँ हामीले पायौँ भने है धेरै राम्रो, हामीलाई पनि राम्रो हुने। अन्त यो प्रोडक्ट फेरि हामी घरतिर लग्यो भने यो धेरै राम्रो पनि हुन्छ है। अन्त सर्कल बनिन्छ। सर्कल कसरी बनिन्छ भने अब रोप्ने मान्छेको पनि एउटा आम्दानी भयो है, बेच्नेलाई पनि अलिकति राखेर नाफा राखेर बेच्छ, त्यो उहाँलाई पनि सपोर्ट, अब सबैलाई सपोर्ट भयो भनौँ न है अब युथलाई।
आफू एउटा उद्यमीको रूपमा है बसेर मसिनो भाइहरूलाई एउटा सन्देश चाहिँ दिन चाहनुहुन्छ नि है, त्यो कस प्रकारले चाहिँ त्यो नानीहरूलाई एउटा समयको सदुपयोग गर्नु भन्ने एउटा सन्देश दिनु?
हजुर हजुर। अब हेर्नुहोस्, अब हामी धेरै अब देश परदेश गएर पनि त्यस्तो यो लास्टमा आउनुपर्ने यहीँ हो है। अब हामी यहीँनिर बसौँ, यहीँ गरौँ, यहाँ बसेर नै गर्ने हुँदो रहेछ त है। हामीले पनि अब हामी पनि देश परदेश खायौँ, देश परदेश खाएर हामीलाई पनि थाहा छ त्यो कति दुःख गर्नुपर्छ है। दुःख अब त्यो दुःख, त्यसको आधा दुःख चाहिँ हामीले यहाँ गऱ्यौँ भने त हाम्रो यहाँनिर त भरिपूर्णै छ नि त है। हाम्रो युथहरूलाई पनि त्यही भन्छु, आउनुहोस् है, हामी सबै मिलेर एउटा काम गरौँ, यस्तो काम गरौँ है। हरेक जग्गा जग्गामा गोर्खे हाट खोलौँ है, हाम्रो मान्छेलाई सचेत बनाउँ, पैसा कसरी कमाउँछ। यसमा मात्रै होइन, अरू चिजहरूमा पनि छ। हेर्नु अब तपाईँले डोको बुन्नु सक्नुहुन्छ, डोकोहरू बुन्नुहोस्, डोको बुनेर ल्याउनुहोस् है, टोकरी डोको, अब त्यस धेरै धेरै काम छ। सिकौँ न, सिकेर हामी सिकौँ, बेचौँ है, त्यो पैसा राम्रो अब रनिङ हुन्छ है। हाम्रो पैसा हाम्रै माथि हो नि त भन्ने चाहिँ मलाई यस्तो लाग्छ। मेरो जति पनि युथहरू छ उहाँहरूलाई चाहिँ म।
हर्बली है और वो सब हम लोग अभी तो यहाँ पे थोड़ा सा प्रोडक्ट थोड़ा सा रखा है, जो हम लोग अपना वहाँ क्लिनिक में तो ज़्यादा है। हम
अच्छा, आप लोग का क्लिनिक कहाँ पे, उसका थोड़ा एड्रेस बताइए।
अभी तकदाह में तो यहाँ उधर बाज़ार का सामने है और मेडिकल कॉलेज तो ऊपर में है थोड़ा सा।
ऊपर में टिबेटन जो चाकपुरी बोलता है, चाकपुरी।
हाँ, टिबेटन चाकपरी, यस।
अच्छा, जो आप लोग मेडिसिन ला करके यहाँ रखे हैं, इसमें कौन कौन सा बीमारी का मतलब मेडिसिन है?
हाँ जी। और हम लोग यहाँ पे आई ड्रॉप के लिए भी है और पाइल्स के लिए भी रखा है और क्या बोलते हैं लीवर सिरोसिस का और स्किन के लिए जो अब बोले तो ये वाला जो सिरोसिस के लिए अच्छा है, स्किन के लिए, ठीक है। और ये वाला जो शुगर के लिए अच्छा है और एक तो ये वाला जो है ना, ये ऑयल है, जो प्रेग्नेंट वुमेन जो बच्चा पैदा होने के बाद भी वो पेट फूल जाता है, उसके लिए थोड़ा मसाज करेगा तो बहुत अच्छा है। स्पेशली ये गाउट या उसके लिए बहुत अच्छा है, ठीक है।
अच्छा, जो आप लोग का चाकपुरी में जो सेंटर है।
सबसे पहले हम लोग नर्व्स एनालाइज करता है। नर्व्स एनालाइज करने के बाद में हम लोग पेशेंट के साथ में हम लोग थोड़ा सा वो कर रहा है, क्या बोलता है, डिस्कसिङ कर रहा है, क्या किसका कारण से हुआ है, वो सब हम लोग नर्व चेक करके तब हम लोग मेडिसिन दे रहे हैं। मेडिसिन भी सब हर्बल का ही है। हाँ,
तो वहाँ पर मतलब किस हिसाब से चार्ज कितना लगता है, क्या कुछ?
चार्ज तो इतना ज़्यादा नहीं है हम लोग का। वहाँ पे चार्ज तो ऐसा है कि कोई किसी को सबसे पहले तो 100 है यहाँ पे, और इसके बाद नेक्स्ट टाइम आएगा तो 100 रुपीज़ चार्ज है।
100 रुपीज़।
हाँ, और मेडिसिन का अलग है।
अच्छा, तो वहाँ पर आप लोग मतलब कौन कौन सा
वहाँ पे यहाँ पे तकदाह में तो सबसे ज़्यादा बीमारी जो कैसा है बोलने से तो कमर का दर्द है, घुटनों का दर्द है, यहाँ दर्द है, उसके लिए हम लोग दवाई भी अलग अलग टाइप का अलग अलग कोर्स का बीमार के लिए अलग अलग ट्रीटमेंट करता है। और मसाज स्पेशली हम लोग यहाँ पे क्या है बोलने से मसाज बहुत अच्छा है।
आप लोग का स्पेशली मसाज है और
हाँ, वो उन लोग के लिए बीमार जो उन लोग के लिए जो अगर हो सकते हैं तो हम लोग यहाँ पे भी कैंसर भी थोड़ा ट्रीट कर रहा है और कैंसर के लिए भी बहुत इम्प्रूव मिल रहा है।
जो पेशेंट है उसके लिए मसाज आप करते हैं। अच्छा, जो दर्द का पेशेंट आता
डिपेंड करके हम लोग जो बोलता है खाना पीना क्या खाना है और दवाई कैसे खाना है, उसका डिपेंड करके हम लोग उसका हिसाब से जो हम लोग जो बोलता है वो अच्छा से करेगा तो वो 100% बोल के तो बोल नहीं सकते, नहीं 99% अच्छा हो जाता है।
100% रिकवरी होता है। अच्छा, आप अपना थोड़ा परिचय दीजिए, आपका नाम क्या हुआ?
मेरा नाम दोर्जी डाकबा, डॉक्टर दोर्जी डाकबा,
आप मतलब आपका डेजिग्नेशन क्या है, वहाँ पर कौन सा पोस्ट पे हैं?
डॉक्टर यस, दोर्जी डाकबा, डाकबा, Yes.
डॉक्टर, क्या नाम बोले? डॉक्टर दोर्जे Dakpa. Okay, thank you.
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।